नेपालमा प्लेन दुर्घटना जानी जानी गराइन्छ, के हो त वास्तविकता? हो, आजको यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। नमस्कार, म हुँ पवन रौनियार। पछिल्लो एक दशकदेखि म कयौं सञ्चार माध्यममा आबद्ध भएर काम गर्दै आइरहेको छु र पछिल्लो समय युट्युबको माध्यमबाट पनि मैले सत्य तथ्य आधिकारिक खण्डन भएका समाचारहरू तपाईहरुमाझ लिएर आउँदैछु। र आज म तपाईहरुलाई स्पष्ट जानकारी गराउन चाहन्छु कि नेपालमा भएको प्राय प्लेन दुर्घटनाहरू जानी जानी गराइएको र षड्यन्त्रपूर्वक हो या होइन। अहिले त अन्तर्राष्ट्रिय मिडियाले त यतिसम्म भनिसकेका छन्, यदि नेपाल जाँदै हुनुहुन्छ भने प्लेनको यात्रा कहिले नगर्नुहोस्।
भारतीयों के लिए एक जरूरी सूचना मैं देने जा रहा हूं कि मन हो तो नेपाल जरूर जाना, लेकिन हवाई जहाज से बिल्कुल मत जाना।
यति मात्र होइन, यति बेला अन्तर्राष्ट्रिय मिडियाहरूमा कयौं त्यस्ता खण्डनहरू भइरहेको छ, कयौं त्यस्ता विश्लेषणहरू भइरहेको छ। झन् अन्तर्राष्ट्रिय मिडियाहरूको टिप्पा टिप्पणीहरू हेऱ्यो भने अलिकति हामी नेपालीको खुन पनि तातिएर आउँछ। तर के गर्ने, हामी वीर गोर्खाली, हामी नेपाली अहिलेसम्म कसैको गुलाम भएको छैनौँ। तर पछिल्लो केही वर्षदेखि केही त्यस्ता कारणले गर्दा ठुलो चुनौती, ठुलो समस्यामा हामी नेपाली पर्न सक्छौँ र गल्ती हामी तपाईँको पनि कम छैन। अब यो पहिले प्लेन दुर्घटनाको हामी कुरा गरौँ, के वास्तवमा नेपालमा जानी जानी प्लेन दुर्घटना हुन्छ? हो, गरिब निमुखाले चलाउने टेम्पू मापदण्ड विपरीत छ भनेर बन्देज लगाइन्छ र जति त्यो गाडी खोसेर लगेपछि जति गुहारे पनि प्रशासनिक निकायमा या विभिन्न त्यस्ता प्रक्रियाहरू पुगाउनु पर्यो, कागज पत्तर यताउति अब सबै बुझ्नुहुन्छ होइन। र पनि यो कमी त्यो कमी, मापदण्ड विपरीत छ, रोडमा चलाउनु हुँदैन भन्छ। तर मालमिलानी.com, मालमिलानी.com बुझ्नुभयो नि, मालमिलानी.com गरेर 20-25 वर्षभन्दा पनि पुरानो थोत्रे प्लेनलाई डेन्टिङ पेन्टिङ गरेर मालमिलानी.comमा भए पनि यसरी आकाशमा उडाउन दिइन्छ। र नेपालको इतिहासमा वर्षेनी प्राय गरेर पटक पटक ठुलो प्लेन दुर्घटना भएको हामी तपाई सबैलाई थाहा छ। र आज म तपाईहरुलाई एउटा स्पष्ट जानकारी गराउन चाहन्छु। मैले यो भिडियोमा केही कुराहरू जुन बोलिरहेको छु, मैले यो मात्र होइन, अहिले धेरै ठाउँमा प्रश्नवाचक चिन्ह पनि उठेको छ कि आखिर यस्तो किन नेपालभन्दा पनि त्यस्ता भौगोलिक हिसाबले पहाडी क्षेत्रहरू, त्यस्ता एयरपोर्टहरू भएको देशहरू छ, तर त्यहाँ यसरी नियमित प्लेन दुर्घटना हुँदैन। तर नेपालमा प्राय गरेर पटक पटक प्लेन दुर्घटनाहरू हुने गर्दछ। र अर्को कुरा, यहाँ प्लेन दुर्घटनाको साथसाथमा प्लेन दुर्घटना भयो भने यो एउटा हवाई एक्सिडेन्ट भएपछि विश्वमा एउटा बेग्लै एउटा लहर जान्छ, एउटा भाइरल हुन्छ यो समाचारहरू होइन, भाइरल कुराहरू हुन्छ, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि चटकमटक गरेर यसलाई न्युज बनाउने गर्दछ। तर नेपालका केही प्लेन दुर्घटनाहरूको जुन एउटा कन्डिसन छ, त्यो कन्डिसन हेर्दाखेरि हामी नेपाली पनि कम छैनौँ क्या, हामी नेपाली पनि कम छैनौँ। यति बेला यो देशको अवस्था, यो प्लेन दुर्घटना कुनै एउटा सामान्य आजको होइन। त्रिशुली नदीमा जुन बस खसेको थियो, त्यो बस निकाल्नका लागि कति धाउधाउ भइरहेको छ, त्यो तपाईँ हामी सबैलाई थाहा छौँ। अहिलेसम्म कति ठुलो दुर्घटना भयो त्यो, तर त्यहाँ चाहिँ यसरी शोकको कुराहरू देखाएन, तर प्लेन दुर्घटनामा देखायो। यो अहिले चर्चाको विषय बनेको छ। कयौँ त्यस्ता सोसल मिडियामा यति बेला बसको सवारीहरू र प्लेनको सवारीहरूमा के फरक छ भनेर पनि प्रश्न गरेका छ। बसमा चाहिँ त्यति मूल्याङ्कन नगर्ने, तर प्लेनमा त्यत्रो मूल्याङ्कन गरेर आधी झन्डा नेपालको तल झुकाउन भन्ने, तर बसको दुर्घटनामा नभन्ने। तर हो, यो प्लेन दुर्घटना अलिकति यसको पनि एउटा सिस्टम छ। तर हो आदरणीय सरकारज्यू, त्रिशुलीमा जुन दिन बस खसेको थियो नि, त्यो दिन आदरणीय नेताजीहरू सत्ताको खेलमा लागिरहेका थिए। त्यही दिनदेखि जुन दिन सरकारमा जानुभयो त्यो दिन कतिले गुहारे पनि, अब त सत्तामा जानुभयो, जति चाँडै हुन्छ बस खोजिदिनुहोस्। फरक यति भयो, प्लेन दुर्घटनामा ज्यान गुमाएकाहरूको लास तुरुन्तै भेटियो, तर बसमा पानीमा डुबेकाहरूको लास भेटिएन।
म यो प्लेन दुर्घटनामा परेका जुन क्याप्टेन छ अर्थात् पाइलट छ, म पाइलटलाई दोषी दिन चाहदिनँ। यहाँ मैले पाइलटलाई केही भनेको होइन। पाइलटले बिचरा सकेसम्म बचाउने धेरै प्रयास गर्यो भन्ने कुराहरू पनि आइरहेको छ र पोखरामा पनि पाइलटले धेरै बचायो, यस्तो गरेको थियो। यो जुन एक वर्ष अगाडि जुन पोखरामा, एक वर्षभन्दा केही अगाडि जुन पोखरामा प्लेन दुर्घटना भएको थियो, त्यहाँ चाहिँ पाइलटले यतिसम्म गर्यो कि मानव बस्तीमा त्यो प्लेनलाई खस्न दिएन, त्यसरी उसले बचायो। पाइलटको मैले गल्ती दिएको छैन, यहाँ गल्ती चाहिँ हामी तपाईँको पनि छ। आफ्ना छोराछोरीलाई पढाइ लेखाइ डाक्टर इन्जिनियर बनाउने, तर बाबु यो देशको लागि एउटा असल नेता बन भनेर प्राय हामी तपाईँ भन्दैनौँ। म स्वयं आफैलाई भन्छु, सुधार्नु आफैबाट हुन्छ। म एकदमै भावुक छु यो प्लेन दुर्घटनाले गर्दा र यो बस दुर्घटना जुन अस्ति भयो त्यसले गर्दा। आजभन्दा वर्षौँ पहिले जस्तो बाटोघाटोको अवस्था थियो प्राय त्यस्तै छ। घर पछि सवारी साधनको चाप बढ्दैछ, तर सरकारले तिरेको कर मात्र माल मिलानी .com प्रयोग बढी भएको कयौँ सञ्चार माध्यममा आउँदैछ। अरे आदरणीय सरकार, जनताको लागि पनि सोचौँ, मात्र आफ्नो लागि होइन। देशको अवस्था निकै नै नाजुक बन्दै गइरहेको छ, निकै नै नाजुक बन्दै गइरहेको छ। एउटा देशमा यसरी प्लेन दुर्घटना नियमित त भइ नै रहेछ। अब प्लेनको बाटोबाट अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै बाटोबाट सुन तस्करी यो त्यो 12 13 एकपटक समातियो, फेरि उसको 10 दिन नबित्दै फेरि समातिन्छ। अब यस्तो छर्केमा कहिलेकाहीँ अब कुन तरिकाले समातिन्छ, तर यसरी बिचमा ग्यापिङमा कति गइन्छ होला प्रश्न। के गर्ने, हाम्रो अवस्था अहिले त्यस्तै छ। अहिले सञ्चार माध्यमहरूले प्लेन दुर्घटना भयो, यो भयो, त्यो भयो, यस्तो हुन्छ त्यस्तो हुन्छ, चटक मटक आफ्नो लोकप्रियताको लागि कयौँ समाचारहरू बनाइरहेछ। मैले आज म पनि एउटा भिडियो बनाएको थिएँ। म त एउटा अब सत्य तथ्य आधिकारिक सबैमा सूचना जाओस् भनेर मैले एउटा यो भिडियो बनाएको हुँ। वास्तवमा नेपालमा प्लेन दुर्घटना लगातार भइरहेको छ। यसप्रति सरकारको विशेष ध्यान जाओस्, एकदमै विशेष ध्यान जाओस्। यसरी थोत्रे प्लेनहरूलाई डेन्टिङ पेन्टिङ गरेर यसरी आकाशमा उडाउन नदिनुहोस्। त्यो दुर्घटनामा परेका आदरणीय पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू प्राय हुनुहुन्थ्यो, एयरलाइन्सकै कर्मचारीहरू हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्ण मृतकहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली, म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै पाइलटले धेरै प्रयास गर्नुभयो, उहाँ अहिले जोगिनु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सरकारसँग अनुरोध गर्न चाहन्छु, एउटा आम नागरिकको हैसियतले प्लिज सडक, प्लेनको बाटो, रनवेहरू र कयौँ त्यस्ता प्राविधिक कुराहरूमा ख्याल गर्नुहोस्। अहिले विश्वले एउटा व्यङ्ग्यात्मक तरिकाले नेपालको प्लेन दुर्घटनालाई लिइरहेको छ। हामी नेपालीको अवस्था कहिले सुध्रिन्छ, कहिले सुध्रिन्छ, कहिले सुध्रिन्छ? यदि मेरो कुरा तपाईँहरूलाई अलिकति पनि राम्रो लाग्यो भने प्लिज युट्युबको अहिले घर पछि पहुँच भएको छ र युट्युबको माध्यमबाट मैले यो अलिकति एउटा आफ्नो सकारात्मक मैले आफ्नो यो कुरा तपाईँहरू माझ लिएर आएको छु र यसरी सूचना र समाचारमूलक भिडियोहरू नियमित हजुरहरू माझ लिएर आउने नै छु। यदि हुन्छ भने कमेन्ट बक्समा गएर यस विषयमा आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। नमस्कार।